Hello guys, welcome back to my channel, and if you are new to my channel, do subscribe. मेरो आँखा सुन्ने छ हौ, मेरो आँखा त के हो। सो आज चाहिँ हो के हो थाहा छैन यार। आज म त आज गाडी पूजा गर्ने दिन हो, गाडी बाइक स्कुटरहरू पूजा गर्ने दिन हो आज। अब आजबाट बल्ल दसैँ लागे जस्तो अलिअलि भयो। मलाई चाहिँ दसैँ लाग्दैन जस्तो योपालि, ढङ्ग त छैन। अनि त्यही अब के गर्ने हो। अनि म चाहिँ चिया र बिस्कुट खाँदैछु। अनि अब बाइक स्कुटर धुन जाने, अनि त्यसपछि मम्मीहरूले पूजा गर्नुहुन्छ, किनकि मैले गर्नु हुँदैन। म चाहिँ हेर्ने मात्र, म भिडियो बनाउँछु योपालि भिडियो। म पुरै टोटल भिडियोग्राफर, पहिला पनि मै हो क्या अरे भिडियोग्राफर, तै पनि पुरै खिच्नेवाला, अब केही काम गर्नु नपर्नेवाला भिडियोग्राफर भयो योपालि। अब चाहिँ म खाएर गइहाल्छु, किनकि भाइ ड्याडी गइसक्नुभयो त्यहाँ बाइक स्कुटर सफा गर्नुलाई। म पनि खाएर गइहाल्छु अब है त, एकछिनमा भेटौँला। गाडी पनि स्टार्ट गरिसक्नु भएको छ। कुन्टीलाई चिया र बिस्कुट खुवाइदिन्छु। अनि नजानु, म त नुहाउनु पर्दैन होला होइन मम्मी? ए मम्मी हुनुहुन्न नि त। अनि म चाहिँ अब गाडी पूजा गर्नु ठुलो जान्छु। मैले कपाल काटेपछिको फर्स्ट भिडियो होला, एकचोटि कपाल काटेको भिडियो राखेँ, त्यसपछि चाहिँ त्योभन्दा अगाडि नै बनाएको वाला भिडियो राखेको थिएँ। अनि त्यसपछि चाहिँ अहिले मैले फर्स्टमा साथीहरूसँग घुम्न गएको वाला भिडियो नै एडिटै गराइरहेको थिएँ। अनि पहिला त्यो कपाल काटेको वाला राखेँ, अनि त्यसपछि त्यो राखेँ, त्यसमा त मेरो लामो छ कपाल।
जान्छ क्या पानी होइन? रङ उडाउँछ अझै मात्रै के उडाउँछ?
रङ उडाउँछ अरे त्यसको स्पिड पावर हान्छ नि त त्यसले।
रङ उड्छ, त्यो पावर हान्छ हो र।
हो नि, ल ल ऊ अब बाइक स्कुटर धुने, त्यहाँदेखि बाइक गाडी पनि ल्याउनु लाग्नुभयो, गाडी पनि ल्याउनु लाग्नुभयो। मेरो मोबाइलै भिजाइदिनु भयो। मम्मी त अब यहाँ पूजा गर्दै हुनुहुन्छ। कुन्टे गराउनु थाल्यो, तल आएको भएर पूजा सकिन आँट्यो। सो गाइज आएँ म के अरे तल गाडी सफा गरेर, अनि यस्तो कपाल त चिप्को भएछ त अहिले गयो कसरी। अनि गाडी बाइक स्कुटर सब सफा गरेर आयौँ। अब जमाएर चाहिँ यस्तो भएछ हाम्रो, खिच्न चाहिँ पाइने होला यहाँबाट। पूजा थाली ठिक पारेर लिएर आऊ भन्दै हुनुहुन्छ। कस्तो गर्मी हो।
तपाईँले यो गर्दै अब हुन्थ्यो नि। यहीँ बस्नु पर्ने।
उता ल बल्ल तल्ल हटाएको थियो।
के होस्। स्वस्ति भन्दा मुनि चन्द्रमा।
टिक टिक गरे हुन्थ्यो नि।
ल्याउने तल यहाँ
कुन ल्याएर जीविका त भयो, चुप लगाइसक्यो,
होला भयो।
चुप लगाइसक्यो। अब
त्यत्तिकै हुँदैन, साङ्ला लगाएर
मैले बाइकलाई छुन चाहिँ हुन्छ कि हुँदैन? पुन्टे कराएर पुन्टे ल्याउनै पर्यो।
के बस कि यहाँ हो, यहाँ
घाममा
ऊ त्यहाँनिर बस न।
यहाँ झ्याम्मै बनाउला नि फेरि है।
ल बाने खबर तिमी आउँदै आउँदै म भए यहाँ भाग्छ। हजुर नलैजाऊ यता हुन्छ। मलाई भने
पुन्टे पुन्टे कराएर कराएर तलै ल्याउनु पर्ने भयो।
तल्ला पनि पसिन्छ, माथि पनि।
के पनि त्यही गर्दा
त्यही भएर त्यहाँ बानेछ भने अनि उनीहरूले झिकेर फुकाइदियो भने त गइगयो नि।
झ्याप्पै टोक्यो भने गयो।
अनि
त्यसलाई गर अनि टायरलाई गर।
त्यसमा नि बनाउने होइन?
पोले हामीले।
त्यही हो, त्यही गर्नु, त्यही हो।
यो
त्यो चेन स्कुल त्यो बेल हो क्या, त्यो बेल। अलिकति नरिवल फुटाइदियो हुन्छ।
एकछिन।
त्यति बुझ नि,
त्यही त मलाई त्यो रातो र पहेँलो उस्तै देखिने भइसकेको रहेछ।
खोल्देऊ न, किन भनिरहेको
जिमी आयो है,
ऊ
जिमी आउला है, ढोका लगाइदिनु है ढोका।
आउँदैन भने पाङ्लाले बाँध्नु।
जिमीसँग डराउनु पर्ने छ यहाँ, के गर्नु।
बिस्तारै क्या रातो नलाग्ने गर, अन्त रातो नलाग्ने ठाउँमा गएर क्या गाडी पनि गरेर इन्जिनमा गर्ने त्यसो गर्ने होइन कि लाटो अन्त यस्तो यस्तो गर्ने त्यहाँबाट थपक्क राख न,
तल गर, तल तल। ल भयो
तल पनि गराउनु
भयो भयो। बत्ती बाल
केरा राखेर हुन्छ है तल आउँदा नि हुन्छ होला नि मम्मी।
सुई घुमाउँदै आइँदैन सबै त्यहीँ राखेर।
पोल्छ है, छिटो गर्नु छिटो।
डुना बोलिसक्यो,
ए चप्पल फेरि
दुनै पोल्दै पोल्छ है।
धेरै नजिक नराख है।
कहाँनिर राख्ने कि माथि राखेको छु।
त्यसलाई
ऊ त्यो
किन भोलिलाई ए यसलाई टिका लगाइदिनु दिन आउँदैछ त तिहारमा।
भोलि लगाइदिनु रे।
म त बिर्सिरहेको, भोलि लगाइदिनु परिहाल्यो नि त्यसलाई पनि।
भोलि पनि लगाइदिइहाल्छु।
बेरिसेछ।
यता र उता दौडेछ,
राख्ने किन उता
यहाँ पुन्टे फेरि बेरियो।
त्यहाँ राख्ने नि, यहाँ
ल खालि यता र उता दौडे दौडे गरेछ।
इन्जिनभित्र राख्नु पर्ने हो।
फुट फुट फुट
तिम्रो फुटाउ जाऊ अब,
घन्टी ल्याउनु पनि
जाऊ विराज। ऊ फेरि स्न्याप खिच्दै हो, एकैचोटिमा फुटाउनु पर्छ है।
इन्जिन हाल ल भयो भइसक्यो।
भयो फेरि त्यहाँ
धेरै नसर, बिस्तारै घुमाउनु
उताबाट घुम, उताबाट घुम, उताबाट घुम, बिस्तारै भएर
भत्किराख्यो अगाडि राख।
उता।
स्कुटीको पनि
यता
यताबाट यताबाट उल्टो घुम्यो, उल्टो
त्यो के गरेर होला चाहिँ पुन्टे?
नरिवल गरे
बेचिसक्यो, त्यो बेचिसक्यो।
त्यसै के भने
अब डोरो बाँध्नु
अब पूजा गरेर चाहिँ नि त्यो गर्छ है, त्यो डोरो ल्याउनु साह्रो त्यहाँ ल्याऊ, साह्रो त्यहाँ
डोरो बाँध
डोरो बाँध, डोरो बाँध।
अँ बान
के बाँध्नु
कहाँ यता
माथि त्यो उसमा क्या ऐनामा
बराबर पार राम्रो पार बाँध न, बराबर पार लामो
अझ पुरा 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 पुगाउनु त्यो निकाल्ने के पुरै।
फेरि त्यस्तै काठ बाँध
ल भयो। अब त्यो पूजा गरेर उ गर्ने नरिवल निकाल, नरिवल निकाल, हाल त्यहाँ हाल।
त्यता गर मैले।
त्यसै हो कि डर लाग्छ भनेर निभाइदियो हुँदैन यसलाई।
अनि आउन अलिक उता राखेपछि भइगयो नि।
ढोका जाऊ, ढोका के छैन अरे।
अब
ल
पोहोर भाले त हो नि, के हो?
त्यसरी राख्दै अब त्यहाँ त जाँदैन।
हामी तल आएर उसलाई पनि आउनु परेर कराएर कराएर खै यसलाई नुहाइदिएको हो मम्मी। ए पानी तिर्खा आयो, माथिको चिसो थियो होला। आऊ माथि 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 यस्तो कराएर कराएर तँलाई हिँड माथि, गर्मी भयो नि, आउनु परेको थियो नि तल, छ्यास्या भयो। सक्यो हाम्रो पूजा। म चाहिँ कसो अँध्यारो भएको र यस्तै रहेछ। के अरे अब चाहिँ म नानी विराज अनि सरिता चाहिँ बाहिर जानु लागेको, यस्तोको डुल्नुलाई। आज अघि स्कुटर बाइक गाडी पूजा गऱ्यौँ अनि दिउँसभरि रेस्ट मस्त निदाएछु म त राति। आमामामा ए राति रे, म के बोलिरहेको छु आफूलाई थाहा हुँदैन के भइरहेको छ मलाई। दिउँसो सुतेँ मस्त लाएर, अनि अब चाहिँ खाजासाजा खायौँ। अनि विराजले नानीलाई लिएर आयो। अनि हामी एकछिन जाने भने त्यहाँ लाइट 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 राखेको छ, कस्तो राम्रो देख्छ। हिजै जाने भन्दै थियो, हिजो पनि हामी बाहिर गएको थियौँ चारैजना। अनि तर फर्किँदाखेरि म फेरि उता नानी र बाबुलाई यता घर जा भनेर पठाइदिइहालेँ। अनि फेरि जानुपर्ने रहेछ होइन, भोलि जाने अब भने। अनि आज चाहिँ अब जान लागेको छौँ फेरि। अब रमाइलो होला तर हुल छ कि भनेर सोचेको, फेरि अहिले दसैँको बेला हो नि त, त्यस्तो हुल छैन होला भनेर सोचेको छौँ। अब हेरौँ है कस्तो छ त्यहाँ गएर कन्डिसन चाहिँ, मान्छेहरू कतिको छ हेरौँ भनेर सोच्दैछु म चाहिँ। सनस्क्रिनहरू लाउँदैछु। अनि म फेरि भिडियो बनाउन अहिले अलिक कम गरेको, बिर्सिरहन्छु कि अहिले सम्झेको बेला बनाइहालौँ भिडियो, फेरि अहिले बिर्सिन्छ भनेर बनाइदिइहालेको। मेरो कपाल कस्तो चिक्कु भयो जस्तो भनेको, कपाल चिसै छ क्या मेरो। अब चाहिँ म रेडी भएँ, एकछिन तल जानु पऱ्यो, पिङ खेलौँ कि भनेर सोच्दैछु। अब अहिले जाने भनेको त होइन रहेछ, अलिक अँध्यारो अँध्यारो भएपछि जाने रे, त उज्यालै छ। सो let's go, अब पिङ खेल्छु म। पिङ मैले खेल्नेकै छैन कि पिङ, अब भोलि नै एकचोटि खेलौँ कि भनेर सोच्दै थिएँ, फेरि होस् खेल्छु भनेर। आजै नानीहरू तलै गएको छ, सरिता र नानी। गराउनु थाल्यो फेरि, मलाई फेरि डर लाग्छ कि कुर्ता लाउँदा चाहिँ मेरो कपाल सुहाएन भन्दै थियो। खै म नि खेल्नु पर्यो अब, म नि खेल्छु है अब, म नि खेल्छु। बिना खेल्दै रहेछ। अँ खेलिदिने अब, भोलि फेरि हतार हतार हुन्छ, खेल्न पाउँदैन जस्तो लाग्यो, अब आजै खेलिदिने। तानेको त मान्छे निस्किरहेको क्या। ल नानी खेल्दै रहेछ पिङ,
कहिले मेरो भला बनाएको कहाँ त्यसमा बना।
मोज छ, अलिक टाढाबाट खिच्न पऱ्यो कि। अब कस्तो अँध्यारो पो आउँदो रहेछ हौ यताबाट, के के हो अँध्यारो हुन लागेछ। छ योपालि पिङ राखेको मजा छ, म नि खेल्नु पर्ला जस्तो। अहिले जाने होइन, म त अहिले जाने होला भनेर म ब्याग स्याग बोकेर आउनु लाग्दा अहिले जाने होला, अनि अँध्यारो भएपछि जाने भन्यो भने। पिङ खेल्दैछौँ हामी, पिङ
मलाई चङ्गा उडाउनु मन लाग्यो त्यो भाइकोमा चङ्गा देखेर।
उडा नि त जा। अब पिङ खेल्छु म पनि भनेको कुरेको कुरै हुने भयो। छ्या कपाल चिक्कु भएको छ्या, अँध्यारो भएर जाने रे। म टिकटक पनि बनाउँछु भनेर सोचेको थिएँ, बनाउला जस्तो छैन।
बाङ्गो भयो नानी, मुखै रातो नगर। यो खेल्दा डर लाग्ने, रोटी पिङ खेल्दा डर नलाग्ने। 360 के पानी पर्यो जस्तो छ। एकचोटि म खेल्छु। बेसकन मचाइदिनु न, एकदम बेसकन।
उहाँ माथि पुग्ने गरी। आया हात दुख्यो। मलाई उभिएर खेल्नु मन लाग्यो।
बाघ म एकचोटि खेल्छु पहिला।
ल
ल। ए डर लाग्यो अरे उसलाई। ए मलाई अघि भन्दाखेरि तपाईँ त यति पनि गएको छैन गर्दै थियो। एकैचोटि गयो भने चाहिँ डर लाग्छ, भोलि डर लाग्दैन होला जस्तो लाग्यो मलाई। डर चाहिँ लाग्छ कि, तर तल आउने बेलामा सुइँ हुन्छ अनि डर लाग्छ कि मुटु कामे मुटु चिसो हुन्छ क्या है। मलाई पनि
यतिकै त्यो ऊहरू खेल्न त डर लाग्छ।
त्यो चाहिँ फेरि मैले कसरी आँट्छु, आँट्न चाहिँ आँट्छु तर डर चाहिँ लाग्छ, तर रमाइलो पनि हुन्छ नि त। त्यही भएर बिस्तारै गर्नुपर्छ। ल है ऊ त मचिन्छ अरे, म कहाँसम्म अब हेरौँ है कहाँसम्म मचिन्छ। म त सक्दिनँ यति पनि। ल है पुग्यो पुग्यो। आमा ए ल ल ल ल, ए भगवान्, म त ए लौ ल लौ लौ लौ, ए कहाँ पुग्ने हो? ए खिच्नै भ्याएन नि त मैले त। ओ my God, म नि खेल्नु पर्ला जस्तो। अझै के म त सक्दिनँ, मुटु नै सुई सुई हुन्छ। आमा ल भयो, यति अँध्यारो भएपछि चाहिँ निस्क्यौँ हामी।
नानी गर न पहिला।
सँगसँगै जाऊँ न, किन सँगसँगै जाऊँ। अब चाहिँ निस्क्यौँ होइन हामी चारजना। यति यति अँध्यारो भएपछि निस्क्यो, अलि अँध्यारै भइसक्यो।
ए तिमी के के हेर्छौ? यहाँ पढेपछि म्याप हेर न, उता म्यासेज हेर्दै बसिरह यार।
कसको म्यासेज आयो?
जम जम जम।
नानीले पछाडि पनि देख्न
खै छैन।
आयो त ऊ। ए हेर्नु पऱ्यो होइन यार, कहाँ पुग्यो तिनीहरू?
कहाँ छ खै? होइन नि, थाहा छैन। ब्याक क्यामेरा कसरी गर्छ? पछाडि आउँदै होला।
जाममा पऱ्यौँ हामी, जाममा। कहाँ जाने त हामी?
मैती देवी
मैती देवी। मैले अघि भन्नु नआएर भयो
सिंहदरबार।
भयो भयो, स्टप स्टप। ऊ त्यहाँ ऊ धीरज मन्दिरमा यस्तो रहेछ, मान्छे नै एकदम धेरै रहेछ हौ।
चाहिँ लास्ट हुल रहेछ, झ्याउ लाग्दो रहेछ। पुरा यस्तो हुल छ। म चाहिँ बाहिरै बसेँ। म चाहिँ बाहिरै बसेको कि विराजहरू बिना नानीहरू चाहिँ भित्र गयो, किनकि मन्दिर रहेछ। मैले त मन्दिर होइन होला, त्यो रोडमा राखेको होला लाइटहरू भनेर सोचेको थिएँ, मन्दिर रहेछ। अनि भित्र जानै मन लागेन, मनले नै अलिकति उतासम्म मात्रै गएँ, अलिकति पछि बाहिर कुर्दैछु। अब कति बेला आउँछ हेरौँ। कति भिड छ फेरि मान्छे, यति भिड यति भिड, मेरो टाउको आइ खाइ थाहा छैन। फ्ल्यास लाइट बालेर बनाइरहेको भिडियो। अल्छी लाग्यो बाहिर। म यहाँ